सबजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। धेरै पछि भ्लग आयो भाइको, इक्जामहरू पनि थियो प्लस धेरै चिजहरू थियो। अनि आज चाहिँ किन पानीबाट भ्लग स्टार्ट भनेर थम्बनेल प्लस टाइटल थाहा पाइसक्नु भइसक्यो होला गाइज। सुरु। नमस्ते guys, welcome to back to my channel, welcome back in my video. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूकै आफ्नै प्यारो भाइ किट्टु ब्रो। फेरि पनि नयाँ भ्लग लिएर आइसक्यो। आयो सबजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड। धेरै पछि भ्लग आयो भाइको, किन भन्दाखेरि के त्यस्तै भयो, इक्जामहरू पनि थियो प्लस धेरै चिजहरू थियो। अनि अब त्यही नै छ। अब आज फेरि भ्लग सुरु गरिरहेको छु है। अनि कति दिन भयो भ्लग नगरेको, तपाईँहरूको भाइले अप्ठ्यारो लागिरहेको छ बोल्नलाई चाहिँ। आज चाहिँ किन पानीबाट भ्लग स्टार्ट भनेर थम्बनेल प्लस टाइटल थाहा पाइसक्नु भइसक्यो होला गाइजहरू। बौलायो भनेर रहनु भयो होला है, बौला होइन। अब आजको यस्तै छ कि आज कन्टेन्टै हाम्रो रहेको छ पानीमा के डुबेर, मतलब भनौँ न आज चाहिँ हामी चाहिँ बाढीमा पानी पटाउन आएको अनि प्लस नुहाउनु पनि आएको मोटरमा, तर लाइन गएर चाहिँ बर्बाद भएको छ, मोटर चाहिँ अफ भएको छ। अनि अब लाइन पनि आइसकेको छ, अनि मान्छे बोलाउनु पर्छ नि त उयो खोल्नलाई त। अनि त्यही नै हो दाजुभाइहरू, यस्तो बवाल हावा चलिरहेको छ अहिले चाहिँ 1 बजिसक्यो होला है, बवाल नै हावा चलिरहेको छ कि वाह। तर मोटरले धोका दियो लाइन गएर चाहिँ, त्यो एउटा प्रब्लम भयो कि। भाइको अनुहार नदेखाने कति भयो होला है तपाईँहरूले। ब्याक भइसक्यो तपाईँहरूको भाइ, फेरि पनि ब्याक भइसक्यो, फेरि पनि आमामा के साह्रो हान्छ भा भनेर अन्त त के भन्नु, यस्तै छ जिन्दगी है। फेरि पनि ब्याक भइसक्यो तपाईँहरूको आफ्नो किट्टु ब्रो, रामेक छोरो गोरेक भान्जो। अझै हाम्रो यहाँ मोटर चाहिँ चालु हुँदैछ, टक्क अब बुवाउनु भइसक्यो। अनि अब मोटर चाहिँ चालु सुरु। त्यसपछि के गर्नु, त्यस्तै छ। घाम चाहिँ टलक्कै टल्केको छ, कति डिग्री होला, 36-37 डिग्री होला अहिले चाहिँ तराईमा घाम ओभर नै गर्मी छ है। गर्मी चाहिँ आपा छोडिदिने, यस्तो गर्मी छ नि आमामा भन्नै पर्दैन, डर छ हौ यति जवानी देखाउँदाखेरि खतरा देखिरह होला आमा। वाह पानी आयो सुरुवात, मोटर खोलिसक्यो। ए धोबी, फाइनल्ली मोटरमा पानी आयो। हामी अर्को ठाउँमा लाग्दैछौँ अर्को मोटर खोल्न चाहिँ, किन भन्दा लाइन भर्खरै आयो नि त, त्यही भएर घाम चाहिँ ओभरै टल्केको छ। आमामा अब मोटर खोल्यो, अब बेस्ट हुन्छ कि, अब मजा आउँछ कि, अब चाहिँ नआउन। त्यही हो आजको भ्लग यस्तो बब्बालै हुन्छ क्या, अब के गर्ने भाइको त्यो। अब यताको पालो छ यो मोटरको, टक्क लगाएर सुरुवात भइसकेको छ। मोटर त भर्खर चलाएर होइन, अब चाहिँ म आफ्नै डेस्टिनेसनमा लाग्दैछु। त्यही नै हो, अब म जाँदैछु उतापट्टि। अब आनन्दले नुहाउनु पर्छ दाजु, आनन्दले चिन्तै नगरिकन टक्क खुट्टा हाल्यो नुहाउँदै मस्तले। आहा पुरै हावा चाहिँ ओभर राम्रो चलाएको छ, तर गर्मी चाहिँ बबाल नै छ है, घाम टल्केर होला सायद होइन, गर्मी चाहिँ बब्बाल। आमामा ओहो घाम चाहिँ ओभर, आमामा के विधि टल्क्यो हो घाम, आमामा मार्छ क्या हो, मलाई कालो बनाउँछ क्या हो। त्यही नै अब चाहिँ म एकछिन नुहाउँछु होइन टक्कसँगले, किन भन्दा दाइ चाहिँ उता पानी पटाउन जानुभएको छ। अब म नुहाएर फ्रेस हुनुपर्ने हुन्छ, मोबाइल अटाउनु ठाउँ पनि छैन क्या, यता यस्तो ठाउँ छ। म हल्का फ्रेस हुनु पऱ्यो नि त, अनि फेरि मनोरञ्जन गराउँछु तपाईँहरूलाई, मनोरञ्जन गराउँछु बब्बाले। अहिले चाहिँ म नुहाएर सकिसकेको छु होइन, अनि टक्क मजाले नुहाउनु पायो जोस्, आमा ओभरै मजा आउने के, पुरानो दिनहरू लास्ट याद आइदिरहेन कस्तो भने आमामा। यहाँ हिलोमा कम खेल्दै हामी, आपुइ यो बाहिर त पुरै हिलो हुन्थ्यो, दौडधुप ओभर हानिदिने होइन। अहिले त्यो दाजुभाइहरू थिएन नि त, त्यही भएर पनि मिस you all सबैलाई सम्झेको छु। आमामा के गर्नु त अब, आयो एक नुहायो गयो, अहिले त 3जना भइसक्यो हामी त फेरि। अघि यता त बारीमा पानी पटाउनु जानुभएको थियो, टक्क लाएर आजको मस्त नुहाइ चाहिँ बबालै भयो। अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ, किन भन्दाखेरि अब हाम्रो काम चाहिँ पुरै चाहिँ भएको छैन, किन भन्दाखेरि पानी चाहिँ पर्दैछ। अब चाहिँ हामी यसो घरतिर लाग्दै, त्यही हो। अब धेरै सम्झनाहरू आउँछ, त्यो मोटरमा पनि धेरै छ नि त मेमोरीहरू। अनि आज चाहिँ यस्तै भयो, किन भन्दाखेरि आज चाहिँ के मुड चल्यो भ्लग हानिदियो कि, अनि त्यही भएर त्यही पनि अब यसो मिलाएर हेरिदिनु होला के कस्तो लाग्यो होइन। भाइ धेरै पछि ब्याक भइसकेको छ, टक्क लगाएर धेरैजनाले मलाई सोधिरहनु भएको थियो भ्लग खोइ त भाइ, भ्लग गर्नु छोडिदियो क्या भने यताउता, तर भ्लग चाहिँ गर्नु छोडाएन है मैले, फेरि भ्लग त कहाँ छोड्नु र। यो एउटा चाहिँ भयो नि टाइम पास हो के अरे।
अब आइफोन किन्ने प्रक्रियामा छु भन्नु भाइ, आइफोन किन्ने प्रयास छ भन्नु।
त्यो त अब हामी जस्तैले त सपनै बोके त हो नि, अब के गर्नु त, यस्तो भन्न मिल्दैन हुन्छ, अब के गर्नु।
यो साट्न जानुपर्छ नि।
हजुर
यो मोबाइल साटेर आइफोन।
त्यस्तै छ अब के गर्नु त होइन। त्यही नै हो, अब हामी चाहिँ यसो घरतिर पुगेपछि भेटौँला तपाईँहरूलाई फेरि है त। ए त डर लाग्दो त कलौटे। ए चुटिकन ट्वाक्क ट्वाक्क।
टक टक।
ए कलौटे मुर्दो, त्यो घाँटी कत्रो हो, च्याप्पै उयो पार्नु त्यसले त उटपट्याङ गरिदिन्छ नि। सक्यो है। एउटा मारिछ, एउटा चाहिँ लगिसकेको छ कालो चाहिँ। अहिले चाहिँ बेलुका भइसकेको छ, म सुतेछ भुसुक्कै यार। अहिले त बेलुका भइसकेको छ, अब त्यही नै हो। खतरा खटाने यसलाई चाहिँ एकै चाँडो नि त हातै भएर रगत रगत लाग्यो, केही छैन। अब त्यही नै हो, यहाँ कुखुरा सुखुरा कटाइ चाहिँ खत्रै भयो। पहिले पहिलोचोटि नि त फर्स्ट फर्स्ट टाइम हो मैले यस्तो काटेको थिएन अहिलेसम्म, बवाल नै हुँदो रहेछ। त्यही नै हो, अहिले बेलुका भइसकेको छ, पुरै घामसाम डुबेर आमामामा हैट भर्खरै उठेर आएको। र आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि गुड मर्निङ होइन, गुड मर्निङ के भन्नु, आफ्टरनुन नै भइसक्यो, किन भन्दाखेरि 3:30 जति भइसक्यो होला। अहिले चाहिँ हामी सिमरा पार्क छिरेको है। के हो है तँलाई कहिलेको याद आयो फेरि यो पिङ खेलेको?
बच्चैदेखि।
वाह, अहिले चाहिँ हामी सिमरा पार्कमा छौँ होइन। कपाल काट्नु जाउँ भने आज कपाल काट्न पाएको छैन।
ओइ भाइ हट्यो लाइनमा।
ए जता आएर त्यतै जोडिदिएको, के गर्नु यस्तै रहेछ यार हामी मात्रै। तर त्यस्तो भन्नु हुँदैन। हजुर दाइ, पिङ त जाला जस्तो छ त। मेरो दाइ यसो भ्लगतिर केही भनिदिनु न, केही भनिदिनु, कस्तो लाग्यो तपाईँलाई?
सानो भाइ खुब रमाइलो भइरहेछ है।
रहेछ अरे।
गाडी बनाउन आएको, गाडी बनेन, पार्क आएको।
ए कस्तो रमाइलो भइरहेछ, 2 वर्षको याद आयो क्या?
पुरै गजब छ पहिला बच्चामा हामी यसरी खेल्थ्यौँ यार।
त्यो त रकमा त पुरै रक स्टार हो क्या। म पनि खेल्छु एकचोटि, कस्तो हुँदो रहेछ। नखेले होइन खेल्न चाहिँ, तर मजा आउँदो रहेछ कि जस। ओए नपल्टाइ। त्यही हो, रमाइलो भइरहेको छ एकदम होइन। तर जता हेऱ्यो त्यता जोडी जोडी आमामा। अहिले चाहिँ हामी पिङसिङ खेलेर पनि निस्किसकेका छौँ होइन। अनि त्यस पछाडि अब कहाँ जाने भन्दा घर जाने, घर चाहिँ होइन, अब गाडी बनिरहेको छ। अब गाडी साडी बनेपछि चाहिँ अनि त्यसपछि घर जाने। एकछिन चाहिँ यस्तो पार्कतिर आइदिएको, के गर्नु यस्तो रहेछ। कस्तो भयो यार हारो
ए बबाल
बवाल भयो है, फेरि छोड्दैन। त्यही हो अब के गर्नु है, त्यस्तै हो अब हामी चाहिँ अब जता आएर त्यतै जोडी जोडीकै आमा के गर्नु, यस्तै रहेछ दाजुभाइहरू।
पिङ्की आएर आएको भाइ, औडा भए।
यता फेरि रक छ, फेरि रक स्टारहरू नि त यता फेरि कहाँ सक्नु, आफ्नै पारा आउँछ।